ओम शान्ति। आज 24 तारिकको बाणी छ, 24/3/2025 सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, यो ज्ञानले तिमीलाई शीतल बनाउँछ। यस ज्ञानद्वारा काम क्रोधको अग्नि खतम हुन्छ, भक्तिद्वारा त्यो अग्नि खतम हुँदैन। मिठे बच्चे, यो ज्ञानले तिमीलाई शीतल बनाउँछ। यस ज्ञानद्वारा काम क्रोधको अग्नि खतम हुन्छ, भक्तिद्वारा त्यो अग्नि खतम हुँदैन। प्रश्न छ बाबाको, यादमा मुख्य मेहनत कुन चाहिँ छ? उत्तर छ, यादमा बस्दा देहको पनि याद नआओस्, आत्म अभिमानी बनेर बाबालाई याद गर, यसैमा मेहनत छ। यसमा नै विघ्न पर्छ, किनकि आधाकल्प देह अभिमानी बनेका छौ। भक्ति मतलब नै देहको याद। ओम शान्ति। तिमी बच्चाहरूलाई थाहा छ, यादको लागि एकान्तको धेरै धेरै आवश्यकता पर्दछ। जति तिमी एकान्त वा शान्तिमा बाबाको यादमा रहन सक्छौ, त्यति समूहमा रहन सक्दैनौ। स्कुलमा बच्चाहरूले पढ्दा पनि एकान्तमा गएर अध्ययन गर्छन्, यसमा पनि एकान्त चाहिन्छ। घुम्न गयो भने पनि त्यसमा मुख्य यादको यात्रा छ। पढाइ त बिल्कुल सजिलो छ, किनकि आधाकल्प मायाको राज्य आउने बित्तिकै तिमी देह अभिमानी बन्छौ। पहिलो मुख्य शत्रु हो देह अभिमान। बाबालाई याद गर्नुको सट्टा देहलाई याद गर्छन्, यसलाई देहको अहंकार भनिन्छ। यहाँ तिमी बच्चाहरूलाई आत्म अभिमानी बन्न भनिन्छ। यसमा मेहनत लाग्छ। अब भक्ति त छुट्यो, भक्ति हुन्छ नै शरीरको साथमा, भक्ति हुन्छ नै शरीरको साथमा। तीर्थ आदिमा शरीरलाई लिएर जानुपर्छ, दर्शन गर्नु छ, यो गर्नु छ, शरीर जानुपर्छ। यहाँ तिमीले चिन्तन गर्नु छ, म आत्मा परमपिता परमात्माको यादमा रहनु छ। जति याद गर्छौ त्यति पाप काटिँदै जान्छ। भक्ति मार्गमा कहिले पाप काटिँदैन। कोही वृद्ध छन् भने भित्र यो शङ्का हुन्छ, हामीले भक्ति गरेनौँ भने धेरै नोक्सान हुन्छ, नास्तिक बनिन्छ। भक्ति मानव आगो लागेको छ, भक्तिको मानव आगो लागेको छ। ज्ञानमा शीतलता हुन्छ, यसमा काम क्रोधको आगो खतम हुन्छ। भक्ति मार्गमा मनुष्यले कति भावना राख्छन्, मेहनत गर्छन्। मानव बद्रीनाथ गयो, मूर्तिको साक्षात्कार भयो, फेरि के भयो, तुरुन्तै भावना बन्छ, फेरि बुद्धिमा बद्रीनाथको भन्दा अरू कसैको याद आउँदैन। पहिला त पैदल जान्थे। बाबा भन्नुहुन्छ, मैले अल्पकालको लागि मनोकामना पूर्ण गरिदिन्छु, साक्षात्कार गराइदिन्छु, तर म यीद्वारा मिल्दिनँ। म बिना वर्षा कसरी कहाँ मिल्न सक्छ र? वर्षा त तिमीलाई मबाट नै मिल्नु छ नि। यी त सब देहधारी हुन्। वर्षा एउटै बाबा रचयिताबाट मिल्छ। बाँकी जे जति पनि जड अथवा चैतन्य छन् ती सारा रचना हुन्। रचनाबाट कहिल्यै रचनालाई वर्षा मिल्न सक्दैन। पतित पावन सर्वका सद्गति दाता एक परमपिता परमात्मा हुनुहुन्छ। कुमारी त सङ्गदोषबाट धेरै बच्नु छ। बाबा भन्नुहुन्छ, यस पतितपनाबाट तिमीले आदि मध्य अन्त दुःख पाउँछौ। अहिले सबै पतित छन्, अहिले तिमी पावन बन्नु छ। निराकार बाबा नै आएर तिमीलाई पढाउनुहुन्छ। यस्तो कहिले नसम्झ ब्रह्माले पढाउँछन्। सबैको बुद्धि शिव बाबातर्फ रहनुपर्छ। शिव बाबाले यिनीद्वारा पढाउनुहुन्छ। तिमी दादीहरूलाई पनि पढाउनेवाला शिव बाबा हुनुहुन्छ। उहाँलाई के खातिरी गर्ने? तिमीले शिव बाबाको लागि अङ्गुर आँप लिएर आउँछौ। शिव बाबा भन्नुहुन्छ, म त अभोक्ता हुँ। तिमी बच्चाहरूको लागि नै सबै कुरा हो। भक्तहरूले भोग लगाउँछन् र बाँडेर खान्छन्, मैले कहाँ खान्छु र? बाबा भन्नुहुन्छ, म त आउँछु नै तिमी बच्चाहरूलाई पढाएर पावन बनाउनको लागि। पावन बनेर तिमीले उच्च पद प्राप्त गर्न सक्छौ। मेरो धन्दा नै यो हो। मलाई भनिन्छ शिव, भनिन्छ शिव भगवानुवाच, ब्रह्मा भगवानुवाच कहिले भनिँदैन, ब्रह्मा उवाच पनि भनिँदैन। चलाउन त यिनले पनि मुरली चलाउँछन्, तर सदैव सम्झ शिव बाबाले बोलिरहनु भएको छ। कुनै बच्चालाई राम्रो तीर लाग्छ, बाबा स्वयं प्रवेश गर्नुहुन्छ। भनिन्छ ज्ञानको तीर तिखो हुन्छ। साइन्समा पनि कति पावर छ, बम आदिको कति धमाका हुन्छ। तिमी कति साइलेन्समा रहन्छौ। साइन्समाथि साइलेन्सले विजय प्राप्त गर्दछ। तिमीहरूले यस सृष्टिलाई पावन बनाउँछौ। पहिला त आफूलाई पावन बनाउनु छ, ड्रामा अनुसार पावन पनि बन्नु छ। त्यसैले विनाश पनि निश्चित छ। ड्रामालाई बुझेर धेरै हर्षित रहनुपर्छ। अब हामी जानु छ शान्तिधाम। बाबा भन्नुहुन्छ, तिम्रो यो घर हो, घरमा त खुसीले जानुपर्छ नि। देह, यसमा देह इमानी, देही इमानी बन्ने मेहनत गर्नु छ। यस यादको यात्रामा धेरै जोड दिनुपर्छ, यसमा मेहनत छ। बाबा भन्नुहुन्छ, घुम्दा फिर्दा याद गर्न सजिलो छ कि एकै ठाउँमा बसेर याद गर्न सजिलो छ? भक्ति मार्गमा पनि कति माला फिराउँछन्, राम राम जप्छन्, फाइदा केही पनि छैन। यहाँ त तिमीलाई बिल्कुल सहज युक्ति बताउनुहुन्छ, मलाई याद गर। भक्ति मार्गमा त्रिनाथद्वारमा भोग बनाउनेको मुखमा पट्टी बाँच्छन्, अलिकति पनि आवाज नहोस्, त्यो हो भक्ति मार्ग। तिमीले त बाबालाई याद गर्नु छ। उनीहरूले यति धेरै भोग लगाउँछन्, फेरि त्यो कसले खान्छ र? पण्डाहरूका कुटुम्ब हुन्छन्, उनीहरूले खान्छन्। तिमीले यहाँ जानेका छौ, हामीलाई शिव बाबाले पढाउनुहुन्छ। भक्ति मार्गमा यस्तो कहाँ सम्झन्छन् र? हुन त शिव पुराण बनाइएको छ, तर त्यसमा शिव पार्वती शङ्कर शिव एकै हुन् भनेर मिसाइदिएको छ। यसबाट केही पनि फाइदा छैन। हरेकले शास्त्र आदि पढ्नुपर्छ। हिन्दूहरूको गीता हो, क्रिस्चियनहरूको बाइबल हो, देवी देवता धर्मको शास्त्र गीता हो। यसमा नै ज्ञान छ, ज्ञानलाई नै पढिन्छ। तिमीले ज्ञान पढ्नु छ। लडाइँ आदिको कुरा जुन किताबहरूमा छ त्यो कुनै कामको छैन। यहाँ त तिमी छौ योगबलवाला, उनीहरूको बाहुबलको कहानी किन सुन्ने? तिम्रो वास्तवमा लडाइँ होइन, तिमीले योगबलद्वारा पाँच विकारमाथि विजय प्राप्त गर्दछौ। तिम्रो लडाइँ हो पाँच विकारसँग। उनीहरूले त लडाइँ मनुष्यको मनुष्यसँग देखाएका छन्, तिमीले आफ्नै विकारसँग लडाइँ लड्छौ। यो कुरा कुनै सन्यासी आदिले सम्झाउन सक्दैन। तिमीलाई कुनै ड्रिल आदि पनि सिकाइँदैन। तिम्रो ड्रिल हो नै एक, तिम्रो हो नै योगबल। यादको बलबाट तिमीले पाँच विकारमाथि विजय प्राप्त गर्न सक्छौ। यी पाँच विकार तिम्रा धेरै ठुला दुश्मन हुन्। तिनमा पनि मुख्य छ देह अभिमान। बाबा भन्नुहुन्छ तिमी आत्मा हो, तिमी आत्मा आउँछौ, आएर गर्भमा प्रवेश गर्छौ। म कुनै गर्भमा जाँदिन। सतयुगमा तिमी गर्भमहलमा हुन्छौ, यहाँ गर्भ जेलमा छौ। म प्रवेश गर्छु, मेरो जन्मलाई दिव्य अलौकिक भनिन्छ। मैले यिनको नाम ब्रह्मा राखेको छु। एडाप्ट हुनेको नाम कति राम्रा राम्रा राख्छन्। सन्यासीद्वारा लिस्ट, सन्देशीद्वारा लिस्ट धेरै वन्डरफुल आएको थियो। बाबालाई सबै नाम कहाँ याद छ र? नामसँग त कुनै काम छैन, शरीरको नाम राखिन्छ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर तिमी मलाई याद गर। पुग्यो। तिमीलाई थाहा छ हामी पूज्य थियौँ, फेरि पुजारी बन्यौँ, फेरि भक्तिमार्गमा हाम्रै चित्र बनाउनेछन्, देवीहरूका धेरै चित्र बनाउँछन्। आत्माहरूको पनि पूजा हुन्छ, माटोका शालिग्राम बनाउँछन्, फेरि रातमा फुटाउँछन्। देवताहरूलाई पूजा गरेर लगेर मन्दिर के गङ्गामा लगेर डुबाइदिन्छन्। बाबा भन्नुहुन्छ मेरो पनि रूप बनाएर खुवाएर पिएर फेरि ढुङ्गा पत्थरमा हुनुहुन्छ भनिदिन्छन्। मेरो कति दुर्दशा गरेका छन्। गरिबले नै उच्च पद पाउँछन्, धनवानले मुस्किलले पढ्छन्। बाबाले त धनवानहरूबाट यति लिएर के गर्नुहुन्छ र? यहाँ त बच्चाहरूको थोप्पा थोप्पाबाट भवन बनाउनुहुन्छ। सम्झन्छन् त्यसको सट्टा मलाई एउटा सुन चाँदीको महल मिल्छ, त्यहाँ त सुन धेरै हुन्छ, सुनका इँटा हुन्छन्, त्यसबाट भवन बन्छन्। त्यसैले प्रेमपूर्वक बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू अब मलाई याद गर, नाटक पुरा भयो। बाबाले बच्चाहरूलाई धनवान बन्ने युक्ति बताउनुहुन्छ। मिठे बच्चे जे जति छ सबै ट्रान्सफर गरिदेऊ, यहाँ त केही पनि रहनेवाला छैन, तिमीलाई 100 गुणा मिल्नेवाला छ। बाबासँग केही पनि बाबा केही माग्नुहुन्न, उहाँ त दाता हुनुहुन्छ। बाबा भन्नुहुन्छ केही ट्रान्सफर गर्यो भने नयाँ दुनियाँमा तिमीलाई मिल्छ, यो विनाशको समय हो, केही काममा आउनेवाला छैन। बाबा भन्नुहुन्छ घर घरमा युनिभर्सिटी कम हस्पिटल खोल, जसबाट हेल्थ वेल्थ ह्याप्पिनेस सबै कुरा मिलोस्, यही नै मुख्य कुरा हो। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते। रात्रि क्लास छ। यस समयमा तिमी साधारण गरिब माताहरूले पुरुषार्थ गरेर उच्च पद पाउँछौ। यज्ञमा मद्दत आदि पनि माताहरूले नै गर्छन्। पुरुष धेरै कम छन् जो मद्दतगार छन्। माताहरूलाई वारिसपनाको नशा हुँदैन, उनीहरूले बिउ रोपिरहन्छन्, आफ्नो जीवन बनाइरहन्छन्। तिम्रो ज्ञान हो यथार्थ, बाँकी सबै भक्ति हो। रुहानी बाबा आएर ज्ञान दिनुहुन्छ। बाबालाई चिन्यौ भने अवश्य वर्षा लिने थिए। तिमीलाई बाबाले पुरुषार्थ गराइरहनुहुन्छ, सम्झाउनुहुन्छ, समय व्यर्थ नगुमाऊ। बाबालाई थाहा छ कोही राम्रा पुरुषार्थी छन्, कोही मिडियम छन्, कोही थर्ड क्लास छन्। बाबासँग सोध्यो भने बाबाले झट्ट बताइदिनुहुन्छ तिमी कस्ता छौ। कसैलाई ज्ञान दिँदैनौ भने थर्ड क्लास भयो, प्रमाण दिएनौ भने बाबाले अवश्य भन्नुहुन्छ नि। भगवान आएर जुन ज्ञान दिनुहुन्छ त्यो प्राय लोप हुन्छ। यो कसैलाई पनि थाहा छैन। ड्रामा योजना अनुसार भक्ति मार्ग, यो भक्ति मार्ग हो। यसद्वारा कसैले मलाई प्राप्त गर्न सक्दैन। सतयुगमा कोही पनि जान सक्दैन। अहिले तिमी बच्चाहरूले पुरुषार्थ गरिरहेका छौ। कल्प पहिला जसले जस्तो पुरुषार्थ गरेको थियो त्यसै अनुसार पुरुषार्थ गर्छ। बाबा भन्नुहुन्छ सदा यी लक्ष्मीनारायणको अगाडि गएर बस, बाबाको श्रीमत अनुसार चल, आफूले आफू समान बनाउने सेवा गर। सेन्टरमा पनि लेख्छु, कतिले पढ्छन् कतिले पढ्दैनन्। बच्चाहरूले आफ्नो उन्नति गर्नुपर्छ, सारा दिन सेवाको विचार चल्नुपर्छ। तिमी वानप्रस्थी हौ, वानप्रस्थीहरूको आश्रम हुन्छ नि, त्यहाँ जानुपर्छ।
उनीहरूलाई सम्झाउनुपर्छ, वाणीभन्दा पर कसरी याद गर्ने। मामेकम याद गर्यो भने तिमी वानप्रस्थमा जान्छौ। धेरै साधुहरू काशीको लागि पनि बनारस जान्छन्, सारा दिन भनिरहन्छन् शिवकाशी शिवकाशी विश्वनाथ गङ्गा। तिम्रो मनमा खुसीको ताली बजिरहनुपर्छ। तिमी विद्यार्थी हौ, तिमी पढ्छौ, बाबालाई याद गर्नु छ, वर्षा लिनु छ, अब शिव बाबाको पासमा जानु छ। मनमा भव, तर यो याद रहँदैन, परचिन्तन गर्छन्। मूल कुरा हो याद। यादले धेरै खुसी हुन्छ। विश्वमा शान्ति होस् यो सबैले चाहन्छन्। बाबा भन्नुहुन्छ उनीहरूलाई सम्झौ, विश्वमा शान्ति अहिले स्थापना भइरहेको छ। लक्ष्मीनारायणको चित्रलाई धेरै महत्त्व दिनुहुन्छ। यो दुनियाँ स्थापना भइरहेको छ जहाँ सुख शान्ति पवित्रता थियो। सबैले भन्छन् शान्ति होस्। धेरैलाई शान्तिको पुरस्कार पनि मिल्छ। बाबा भन्नुहुन्छ जब तिमी निराकारी दुनियाँमा थियौ तब शान्ति थियो। सतयुगमा पनि सुख शान्ति दुवै हुन्छ। विदेशीहरूले पनि जान्दछन् यहाँ स्वर्ग थियो, उनीहरूको राज्य थियो, विश्वमा शान्ति त अहिले स्थापना भइरहेको छ। बाबाले प्रभात फेरीको लागि पनि भन्नुहुन्छ लक्ष्मीनारायणको चित्र निकाल, जसद्वारा सबैको कानमा यो आवाज पुगोस्, यो राज्य स्थापना भइरहेको छ, नर्कको विनाश सामुन्ने खडा छ। ड्रामा अनुसार अझै समय बाँकी छ, ठुलाबडाको तकदिरमा अहिले छैन। फेरि बाबा पुरुषार्थ गराइरहनुहुन्छ, ड्रामा अनुसार सेवा चलिरहेको छ। अच्छा बच्चे, गुड नाइट। धारणाको लागि मुख्य सार, सङ्गदोषबाट धेरै सम्हाल गर्नु छ, कहिले पतितको सङ्गमा आउनु छैन, शान्तिको शक्तिद्वारा सृष्टिलाई पावन बनाउनु छ। 2 नम्बर, ड्रामालाई राम्रोसँग बुझेर खुसी हुनु छ, आफ्नो सबै थोक नयाँ दुनियाँको लागि ट्रान्सफर गरिदिनु छ। वरदान, बाबाद्वारा सफलताको तिलक प्राप्त गर्ने आज्ञाकारी तिलतख्त नसिन भव। बाबाद्वारा सदा सफलताको तिलक प्राप्त गर्ने सदा आज्ञाकारी दिल तख्त नसिन भव। भाग्यविधाता बाबाले दिनौँ अमृत बेला आफ्ना आज्ञाकारी बच्चाहरूलाई सफलताको तिलक लगाउनुहुन्छ। आज्ञाकारी ब्राह्मण बच्चाहरूले कहिले मेहनत वा मुस्किल शब्द मुखबाट त के सङ्कल्पमा पनि ल्याउन सक्दैनन्। उनीहरू सदा सहजयोगी बन्छन्। त्यसैले कहिले पनि दिल सिकस्त नबन, सदा दिल तख्त नसिन बन, रहम दिल बन, अहम र वहम भावलाई समाप्त गर। स्लोगन छ, विश्व परिवर्तनको डेट नसोच, स्वयंको परिवर्तनको घडी निश्चित गर। ओम शान्ति।